उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरा चीनको भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्दै उच्च स्तरीय भेटवार्ता हुने। विवादका बीच नेपाल विद्यार्थी संघको निर्वाचन प्रक्रिया सुरु, सबैलाई सहभागिता जनाउन निर्देशन समितिका संयोजक महतको आग्रह। र ICC world cricket league championship अन्तर्गत आफ्नो आठौं खेलमा नेपालले आज नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरा आज चीन जाँदै हुनुहुन्छ। चीनी राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउने विश्वसनीय वातावरण तयार पार्न तथा चीनिया पक्षलाई भ्रमणबारे आश्वस्त पार्न प्रधानमन्त्रीको विशेष दूतका रूपमा अर्थमन्त्री महरा आज चीन जान लाग्नु भएको हो। परराष्ट्रका सहसचिव जविन्द्र अर्याल सहितको टोलीलाई लिएर महरा बिहान 11 बजे चीन प्रस्थान गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। चीनमा रहँदा महराले नेपाल चीन सम्पूर्ण पक्षका साथै राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका सम्बन्धमा केन्द्रित रहेर त्यहाँका उच्च अधिकारीहरूसँग छलफल गर्नुहुने परराष्ट्र सचिव शंकरदास बैरागीले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक निमन्त्रणा समकक्षीका लागि महराले चीन सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
आन्तरिक विवाद कायमै रहेका समय कंग्रेस भ्रातृ संगठन नेविसंघको 11औं महाधिवेशनमा आजबाट निर्वाचन प्रक्रिया शुरू भएको छ। प्रतिनिधि विवाद अन्त्य गर्दै निर्देशन समितिले हिजो नामावली सार्वजनिक गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताले फर्जी नाम समावेश गरेको भन्दै महाधिवेशन स्थगित गर्न माग गर्दै आएको छ। निर्वाचन समितिले हिजो सार्वजनिक गरेको कार्यतालिका अनुसार आज बिहान 8 बजेदेखि 11 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। आवश्यक सम्पूर्ण प्रक्रियापछि निर्वाचन समितिले आजै साँझ 6 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। निर्वाचन पनि भोलि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म हुनेछ। मनोनयन दर्ता प्रक्रियामा ललितपुरको सानेपा स्थित माओपार्टीको केन्द्रीय कार्यालयमा बिहान 8 बजे शुरू भएको हो। यसैबीच निर्देशन समितिका संयोजक प्रकाश शरण महतले सम्पूर्ण प्रतिनिधिलाई निर्वाचन प्रक्रियामा सहभागी हुन आह्वान गर्नुभएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले 9 वर्षपछि हुन लागेको महाधिवेशन सफल बनाउन जोड़ दिनुभयो। निष्पक्ष र स्वतन्त्र रूपमा प्रतिनिधि छनौट गरिएको दावी गर्दै महतले माओपार्टी कंग्रेसका शीर्ष नेताहरूको इच्छाका कारण नेविसंघ महाधिवेशन प्रभावित भएको टिप्पणी गर्नुभयो। सो प्रकारको हस्तक्षेप नगर्न नेतृत्वलाई उहाँको आग्रह थियो। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताले भने प्रतिनिधि विवाद समाधान नभएसम्म निर्वाचन प्रक्रियामा सहभागी नहुने बताएको छ। संस्थापन पक्षले आफू खुसी नाम थपेको आरोप लगाउँदै पौडेल पक्षले तत्काल ती नाम सच्याउनु पर्ने माग गरेको हो। रेडियो कान्तिपुरका एक नेताले भने प्रतिनिधि विवाद अन्त्य नभएसम्म निर्वाचन प्रक्रियामा सहभागी हुने कुरै आएन। यदि यसरी नै पेलेर लैजाने हो भने हामी छुट्टै महाधिवेशन गर्छौं।
बढ्दो कालोबजारी, महँगी र बजारमा हुने मिसावट विरूद्ध सरकार कड़ा रूपमा प्रस्तुत हुने भएको छ। चाडपर्व नजिकिँदै गर्दा बजारमा अत्यावश्यकीय वस्तुको कृत्रिम अभावका साथै महँगी र उपभोक्ता ठगीका घटना हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै सरकारले त्यस विरूद्ध आजदेखि कड़ा रणनीति अवलम्बन गर्ने तयारी गरेको हो। सोही तयारी स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले आज अपराह्न 3 बजे गृह, वाणिज्य र आपूर्ति मन्त्री सहितको उच्चस्तरीय बैठक आह्वान गर्नुभएको छ। बैठकमा सम्बन्धित मन्त्रालयका सचिवलाई समेत बोलाइएको प्रधानमन्त्रीका स्वकीय उपसचिव मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। सूक्ष्म रूपमा अनुगमन तथा निगरानी गरेर उपभोक्ता मैत्री बजार बनाउने अभियान स्वरूप सरकारले विशेष रणनीति तय गर्न लागेको प्रधानमन्त्रीका निकटवर्तीले बताएका छन्। सरकारले आजदेखि नियमित रूपमा बजारको सूक्ष्म अनुगमन गर्ने र दोषीमाथि तत्काल कड़ा कारवाही गरी उपभोक्ता हितका लागि व्यवसायलाई जवाफदेही बनाउन विशेष निर्णय गर्ने सरकारी अधिकारीले बताएका छन्। प्रधानमन्त्री दाहालले बजार अनुगमनलाई नियमित गर्न र कालोबजारी र उपभोक्ता ठगी गर्ने विरूद्ध कड़ा कारवाही गर्ने संयन्त्रको विकास गर्न गृह, आपूर्ति र वाणिज्य मन्त्रालयलाई निर्देशन दिनुहुनेछ।
यसैबीच प्रधानमन्त्री दाहाल र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी बीच आज भेटवार्ता हुँदैछ। सिंहदरबारमा बिहान 11 बजे हुने भेटमा आयोगलाई आवश्यक जनशक्ति, स्रोत साधनको उपलब्धताका साथै केही कानून संशोधनका विषयमा प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराइने आयोगका सदस्य श्रीकृष्ण सुवेदीले जानकारी दिनुभयो। स्रोत साधन र आवश्यक जनशक्तिको अभावमा काम कारबाही प्रभावकारी हुन नसकेको भन्दै आयोगले गठन भएदेखि नै विभिन्न माग राखेर सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। सरकारले आयोगको माग तत्काल सम्बोधन गरे तोकिएकै समयमा आफ्नो कार्यदेश पूरा गर्न प्रयास गरिने आयोग सदस्य सुवेदीले बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा आफू नेतृत्वको सरकारको समीक्षा, नयाँ सरकारलाई हेर्ने दृष्टिकोण र स्थानीय तहको पुनर्संरचनालाई मुख्य एजेन्डा बनाएर छलफल हुँदैछ। नयाँ सरकार गठन भएपछि पहिलो पटक बसेको बैठकमा हिजो अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राजनीतिक अवस्थाबारे आफ्नो धारणा राख्नु भएको थियो। आज स्थायी समिति सदस्यले बोल्ने क्रम शुरू हुने पार्टीका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। स्थानीय तहको पुनर्संरचनाबारे जिल्ला तहमा छलफल भइरहेको भन्दै भट्टराईले यो बैठकले पार्टीको आधिकारिक धारणा तय गर्ने बताउनुभयो। बैठकमा आफू नेतृत्वको सरकार बहिर्गमनका बेला पार्टी नेतृत्वमा देखिएको मतभेदबारे समेत बैठकमा छलफल हुने बताइएको छ।
साउन महिनाको अन्तिम सोमबार आज पशुपति सहित देशभरका शिवालयहरूमा जल चढाउन भक्तजनहरूको बिहानैबाट घुइँचो लागेको छ। अन्तिम सोमबार आज काठमाडौँको सुन्दरी जलबाट जल ल्याएर पशुपतिमा चढाउनेहरूको उल्लेख्य उपस्थिति छ। यस्तै धरान स्थित पेण्डेश्वर धाम, म्याग्दीको जलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, चितवनको देवघाट, जनकपुरको कपिलेश्वर, जलेश्वरकै सिरेश्वर र कलानेश्वर लगायतका शिवालयहरूमा जल चढाउन बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको हो। साउनको हरेक सोमबार लिएको व्रतलाई अन्तिम सोमबार विधिपूर्वक समापन गर्ने गरिन्छ। शिवालय मन्दिरहरूमा श्रावण महिनाको सोमबारका दिन पूजापाठ गरे मनोकांक्षा पूरा हुने जनविश्वास छ। त्रेतायुगमा पार्वतीले भगवान शिवलाई वरको रूपमा प्राप्त गर्नका लागि 16 सोमबारको व्रत बस गरेको कुरा शिवपुराणमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अरब नेतृत्वको गठबन्धनद्वारा यमनी विद्रोहीको पकड रहेको राज्यको उत्तरी क्षेत्रमा भएको हवाई आक्रमणमा परि कम्तीमा 10 बालबालिकाको मृत्यु भएको एमएसएफले जनाएको छ। एमएफएसका प्रवक्ता मलाक सहरले हैदान स्थित कोरानिक नामको विद्यालयमा अरब नेतृत्वको गठबन्धन सेनाले गरेको हवाई आक्रमणमा 15 वर्ष मुनिका 10 बालबालिकाको मृत्यु भएको र 28 जना घाइते भएको पुष्टि गरेको हो। घटनापछि इरान पक्षधर हुथी विद्रोहीले हवाई आक्रमणबाट मृत्यु भएका बालबालिकाको रगताम्य अवस्थाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। घटनाको संयुक्त राष्ट्रसंघको बालबालिकाको अधिकारका लागि कार्यरत संस्था युनिसेफले पनि पुष्टि गरेको छ।
अब खेल प्रसंग। ICC world cricket league championship अन्तर्गत आफ्नो आठौं खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा अपराह्न 2:45 बजे नेपाली समय अनुसार नेदरल्याण्ड्सको आमस्टेलभेनमा शुरू हुनेछ। यसअघि गत शनिबार सम्पन्न खेलमा नेपाल घरेलु टोलीसँग 7 विकेटले पराजित भएको थियो। पहिलो खेलमा कमजोर ब्याटिङ गरेको नेपाली टोली 38.1 ओभरमा मात्र 94 रनमा समेटिएको थियो। आजको खेलमा भने नेपाली टोलीमा केही परिवर्तनको तयारी गरिएको छ। प्रतियोगिताको शीर्ष 4 टोलीले आसन्न विश्वकपको छनौट खेल खेल्न पाउनेछन्। शीर्ष 4मा रहेर विश्वकपको छनौट खेल्न नेपाललाई घरेलु टोली बीचको यसलाई फेरि सुन्नुहोला। शीर्ष 4मा रहेर विश्वकपको छनौट खेल खेल्न नेपाललाई नेदरल्याण्ड्स विरुद्धको आजको खेल जित्नै पर्ने दबाव छ। लिगमा नेपालले हङकङ, केन्या र युएईसँग प्रतिस्पर्धा गर्न बाँकी छ।
ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत लीग चरणको अन्तिम खेलमा आज भारत सिलगढीको रोयल फुटबल क्लब र defending champion Gorkha sporting club Damak बीच प्रतिस्पर्धा हुँदैछ। खेल सदरमुकाम फोङलिङ स्थित भानुजन उच्च माविको खेल मैदानमा दिउँसो 2 बजेपछि शुरू हुनेछ। आजको विजेताले सेमिफाइनलमा पथरी स्पोर्टिङ क्लब मोरङसँग प्रतिस्पर्धा गर्नेछ। पथरीले फिदिम स्पोर्टिङ क्लब पाँचथरलाई 3-0 गोलले हराएर सेमिफाइनलमा प्रवेश गरेको हो। यसअघि हिजो भएको खेलमा सुनसरी फुटबल संघलाई 1-0ले हराउँदै इलाम जिल्ला फुटबल संघ प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको फाइनल भदौ 2 मा हुनेछ।
अब रियो ओलम्पिकको प्रसंग। जमैकन धावक उसेन बोल्टले रियो ओलम्पिकमा 100 मिटर दौडमा स्वर्ण पदक जितेर नयाँ इतिहास रचेका छन्। उनले सुविधामा लगातार तेस्रो पटक स्वर्ण जितेका हुन्। आज बिहान भएको खेलमा बोल्टले 9.81 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण पदक हात पारे। यो उनका लागि ओलम्पिकमा सातौं स्वर्ण पदक पनि हो। अमेरिकाका जेटलिन दोस्रो स्थानमा रहे। रियो ओलम्पिकको 9 दिनको खेलसम्म बेलायत थप 6 स्वर्ण जित्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। बेलायतले 15 स्वर्ण, 16 रजत र 7 काँस्य सहित 38 पदक हात पारेको छ। रोविङ, साइक्लिङ, टेनिस, जिम्नास्टिक र गल्फमा स्वर्ण जित्दै बेलायतले पदक तालिकामा चीनलाई उछिनेको हो। आज बिहान लन टेनिसमा पुरूष एकल तर्फको उपाधि उचाल्ने क्रममा बेलायती एन्डी मुरेले अस्ट्रेलियाली अर्जेन्टिनाका हुआन मार्टिन डेल पोत्रोलाई 7-5, 4-6 र 6-2 तथा 7-5ले पराजित गरे। साइक्लिङमा बेलायतकै क्यानीले स्वर्ण पदक हात पार्दा म्याक्स व्हाइट लकले जिम्नास्टिकमा स्वर्ण जिते। गल्फमा जस्टिन रोसले बेलायतलाई स्वर्ण पदक दिलाए। गैराती अमेरिका र चीनले पनि दुई दुई स्वर्ण जितेका छन्। शीर्ष स्थानको अमेरिकाको 26 स्वर्ण, 21 रजत र 22 काँस्य पदक छ। चीन 15 स्वर्ण, 13 रजत र 17 काँस्य सहित तेस्रो स्थानमा झरेको छ। 9 स्वर्ण, 11 रजत र 10 काँस्य जितेको रसिया पदक तालिकाको चौथो स्थानमा उक्लिएको छ। पदक तालिकामा हालसम्म 68 राष्ट्रले नाम लेखाएका छन्। तीमध्ये 47 राष्ट्रले स्वर्ण जितेका छन्।
पाकिस्तानले इङ्ल्यान्ड विरुद्धको चौथो तथा अन्तिम टेस्टमा 10 विकेटको प्रभावशाली जित निकालेको छ। यो सँगै 4 म्याचको सिरिज 2-2 को बराबरीमा सकिएको छ। इङ्ल्यान्डले दिएको 40 रनको सामान्य लक्ष्य पाकिस्तानले बिना क्षति भेट्टाएको हो। यसैगरी 4 विकेटको क्षतिमा 88 रनबाट चौथो दिनको खेल थालेको घरेलु टोली इङ्ल्यान्ड 253 रनमा समेटिएको थियो। जोनी ब्रेस्टोले 81 रन जोडे पनि अन्य ब्याट्सम्यानले उनलाई साथ नदिँदा इङ्ल्यान्ड सस्तैमा समेटियो। एसिर शाहले 5 र वायब रियाजले 2 विकेट लिए। पहिलो इनिङ्समा इङ्ल्यान्डले 328 रन बनाएको थियो भने पाकिस्तानले 542 रनको उच्च योगफल तयार पारेको थियो। बेलायत भ्रमणमा रहेको पाकिस्तानले ऊ विरुद्ध 5वटा वनडे र एउटा 20-20 म्याच खेल्नेछ। सो अघि पाकिस्तानले आगामी बिहिबार र शनिबार आयरल्यान्ड विरुद्ध 2वटा वनडे म्याच खेल्नेछ।
हवस् कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र विदा भयौँ। नमस्कार।